ओके, है भाले पनि बासतिर आयो क्या टाइमिङमा। यो माथिल्लो भित्रीको लास्ट घर। यहाँ त्यहाँदेखि चाहिँ माथिल्लो भित्री सुरु हुन्छ यहाँसम्म। ओके, अनि यताबाट यो वेबाट गयो भने गलम पुग्छ, गलम डाँडा। म चाहिँ यताबाट माथि। फुफ। ए, 11:17 यहीँ भइसक्यो टाइमिङ। म भण्डार हिँड्छु भनेर बिहान 6 बजे चम्केको मान्छे, ल यहीँ 11 भइसक्यो। यप, त्यो माथि चाहिँ घर खाली हो, मान्छे बस्दैन। त्यही पनि माथिल्लो भित्रीको लास्ट घर त्यहीँ भनौँ। त्यहाँदेखि यहाँ तलसम्म पुरै घरै घर। हाम्रो पल्लो भित्री तल गएर म, वाउ, मलाई चाहिँ उकालो जानु छ अन्टिल there लाप्चने डाँडा। ओके, मेरो प्लानिङ चेन्जिङ भएको भएको छ मेरो सिसा पुसाउन। के भएको टोपीलाई? प्लान चेन्ज भएको भएको छ हौ। खास गरी हिजो बेलुका यसो भित्री घर घुम्न आऊँ, बोजू पनि भेटौँ, अनि बोजू भेटेर ग्रान्ड मदर भेटेर फर्केर अनि बिहान चाहिँ त्यही फातीकै डाँडै डाँडा ठाडै उकालो चढेर सिधै गलम डाँडा पुगौँ। अनि त्यहाँबाट तेर्सो क्याटेज पिङ्क, त्यहाँबाट ओ ठाडो उकालो छ हौ, यस्तै हो बाटो अब। त्यहाँबाट तेर्सै गलम, गलमबाट लाप्चने, लाप्चनेबाट तल घुर्बिसी हुँदै भण्डार जाउँला भने क्या प्लानिङ गरेको थिएँ। अनि आज बिहान 6 बजी त उठेँ केटो। अनि फेरि छ्यामा नै हुनुहुन्थ्यो घरमा, के जान दिन्थ्यो र त होइन। मेरो प्लानिङ चाहिँ तातो पानी पिउँ, थर्मसमा तातो पानी भरौँ, ब्यागप्याक बोकौँ, चल्दिउँ। घाम लागेर चर्केपछि हिँड्न सक्दैन भन्ने प्लानिङ गरेको थियो। अनि छ्यामाले चाउचाउ पकायो विथ एग फ्राई, अन्डा हालेर। छ्यामाले भन्नाले बहिनीले बनाएको थियो। अनि लु बिहान बिहानै छ्याङ पनि हालिदिन्छ भयो त, नपिउने भनेको छ्याङ हालिदियो एक मग, त्यो पनि घिउसँग झानेको। अनि मैले फेरि सुरुमै आगो फुकेर अनि तातो पानी तताएर एक चम्ची यही गाउँको नेचुरल हनी हालेर पिउँदै थिएँ। अनि खाँदा खाँदै त उतै 7:30 बजेछ। लु अब हुँदैन, अब चल्दिउँ भनेर हिँड्दै हिँड्दै दिमागले के घुम्यो, फेरि भित्री घरमा हिजो आउन त आयो तर बोजू भेटेन, न आज बिहान भेट्छ कि भनेर फेरि म यता भित्री बाटो वे हुँदै आयो, that way, हिजो आएको वे। अनि आएको त बोजू भेटेन, ल बोजू भेटेन, अब सरासर घर चल्दिउँ, के अरे घर रे हौ, माथि भित्री। ड्यामेट, दिमाग पनि थाकेर माथि उकालो चल्दिउँ भनेको बाटोमा माथिल्लो भित्रीको बाजेहरू भेटिगयो नि। अब भेटेपछि कुरा त गर्नु पऱ्यो होइन, गाउँभरि माइलीको छोरा भनेर फेरि सबले चिन्छ मलाई, बसन्तीको छोरा भनेर। अनि कुरासुरा गर्दा मैले हिजै भनेँ नि त गाउँघरमा, एकचोटि भेटिसकेपछि घरमा गएर केही खाएन भने रिसाउँछ कि। पहिला पहिला त छ्याङ रक्सी भनेर दिन्थ्यो अनि खान्थ्यो, अनि एकदमै मातेर पिट नहुनेसम्म दिन्थ्यो कि। अनि मैले धन्न छ्याङ रक्सी खाँदैन चाहिँ भने, किनकि म अहिले आफ्नो यात्रामा छु, मलाई भण्डार पुग्नु छ। अनि जे होस् चिया पकाएर दियो, तल घरमा आलु उसिनेर अचार कुटेर दियो। अनि त्यहाँबाट चाहिँ फेरि कोही नभेटी चल्दिउँ भने फेरि माथि घरमा अर्को एउटा बोजू भेटेँ। यही हो लास्ट घर, यहाँबाट माथि घर छैन। अन्टिल there कहाँ गयो लाप्चे? ऊ त्यहाँ छ, घामले नदेखेर छ। अन्टिल लाप्चन डाँडा भयो त। अनि मैले सोचेँ ल 7 बजे हिँडे पनि 6 घन्टामा पुग्छ भनेको, ल 11 बजी भइसक्यो। अब मेरो प्लानिङ चेन्ज भएर अब 3 घन्टा 3 बजी पुग्ने हो। जे होस् once I get the Lapchen डाँडा, त्यहाँबाट फुल्ली तेर्सो छ, त्यहाँबाट फेरि असम ठाउँ छ कि हिमालहरू देखिन्थ्यो, पुरै क्लाउड्स आइसकेछ। आउनु पनि किन नआउनु, 11 बजिसक्यो नि। त्यही हो कि मैले हिजो भनेँ नि त, गाउँघरमा यस्तो साह्रोको ह्युमेनिटी डिफ्रेन्स छ कि काठमाडौँमै हो भने पनि एउटा पानी बोतल पनि किनेर पिउनुपर्छ, अनि वासरुम पनि पैसा तिरेर जानुपर्छ। जबकि गाउँको मान्छेको रहनसहन र यहाँको त्यो नै बेग्लै छ कि, यहाँको तरिकै बेग्लै छ कि, केही नाखै पठाउँदैन। अनि माथि घर आएको, फेरि माथि घर बज्यूसँग गफ गर्दा गर्दै दुईवटा अन्डा बोइल गरेर दियो। मलाई लाग्यो त्यो दुईवटा अन्डाले चाहिँ ल अब एनर्जी आयो नि जस्तो लाग्यो कि। अनि बोजूसँग कुरा गर्दा गर्दै एउटा कुरा के इन्ट्रेस्टिङ लाग्यो भने, बोजूको जेठा छोरा अनि छोरीहरू पनि जापान कोरियातिर छ अरे, छ अरे होइन छ। छोराछोरीहरूले गाउँघर नबस्नु, दुःख नगर्नु जस्तै मेरो बोजूलाई भन्छ नि हाम्रो मामाहरूले, त्यस्तो भन्दा पैसा नकमाएको होइन, जापान कोरिया छ भने त पैसा त टन्नै कमाएको नि, आफ्नो बाबुआमालाई राम्रो भविष्य दिने भनेर काठमाडौँ आउनु बस्नु दुःख नगर्नु भन्दा नि गाउँघर बाजे बोजू सकिँदैन कि। त्यो पहिला जमानादेखि नै यहाँको खेतीबारी गरेको भएर नि हुनसक्छ। यहाँबाट लाप्चन डाँडा भ्यू दामी देखिरहेको छ। यो हुनु नि किन नहुनु, लाप्चने पो हो त नि फेरि। जमानादेखि नै यहीँ खेतीपाती गरेर बसेको भएर नि होला है, अब जानै नसक्ने रे कि काठमाडौँको नोइज पल्युसन होइन, हर्न नोइज पल्युसन, अनि त्यहाँतिरको अब गाउँतिरको मान्छेहरूलाई ए बुढा मान्छे आयो, बाजे बोजू आयो भनेर एउटा अर्कै तरिकाले हेर्छ अरे कि। त्यो पनि हो नि, जसलाई नि अक्वर्ड लाग्छ नि त त्यसरी हेरिदिँदा भनिदिँदा, मलाई त्यस्तो लाग्यो कि होइन। छोराछोरीले गरेको छ, कमाएको छ, आफ्नो बाबुआमालाई राम्रो लाइफ दिन्छु भने पनि नसक्ने कि। अब उहाँहरूको जिन्दगी भनेको यही वस्तु, चुलो, धुवाँ होइन। यहाँ दुःख पनि छ, सुख पनि छ कि, पिस छ, नेचुरल होइन ठाउँ। सो यो सब कुरा मेरो लाइफमा पनि इन्क्लुड हुन्छ कि होइन। जसरी चाहिँ मेरो पास्ट लाइफमा एउटा धेरै कुराको डिस्टर्बिङ थियो नि मेरो मेन्टली, त्यसपछि चाहिँ धेरै पिस खोज्न थालेँ, गाउँै राम्रो, गाउँै ठिक। तर फेरि गाउँको नेचुरल हिमाल पहाड देखेर खुसी लागे पनि यहाँ जिउन गाह्रो छ नि, धेरै गाह्रो छ जिउन। अनि बस्नु पनि गाह्रो छ, फेरि काठमाडौँ गयो भने पनि फेरि गाउँको याद आउँछ। सो त्यही भएर मिक्स फिलिङ छ कि, एकदम मिक्स फिलिङ छ। गरे नहुने नगरे नहुने जस्तो कि। अझै उकालो छ। त्यो बिचको गहिरो त कटेको पनि छैन मैले, त्यो गहिरो कटेर पनि अझै ठाडो उकालो छ। Almost there, I almost there. Coming up. 11:30 भएछ। लाप्चने पसलहरू खोल्यो भने एउटा कोक किन्छु, त्यो कोकको भरमा फेरि चलिदिन्छु अन्टिल सातले डाँडा। सातले डाँडामा फेरि एकदम बेस्ट भ्यू देख्ने ठाउँ छ। हुन त कुहिरो लगाएर हिमाल केही देख्दैन, त्यही पनि त्यहाँ म एकछिन 10 मिनट रेस्ट गर्छु। भरे 3 बजीसम्म त मजाले पुगिन्छ। सो यहाँ खुसी लाग्यो कि म आफूलाई फिल भएर चाहिँ यो चाहिँ मेरो गाउँमा लास्ट टाइम हो जस्तो फिल भइरहेछ। त्यही भएर एज पोसिबल गाउँको बाजे बोजूहरूलाई जति भेट्न सकेँ मलाई धेरै खुसी लाग्यो। दिन त केही सकिन्न होइन, म पनि अहिले त्यही बेरोजगारीको हालमा छ होइन। आफ्नै उहाँहरूको आफ्नै छोरछोरी त जापान कोरिया भएर त जति दिन्छु भने पनि के त्यस्तै हो जिन्दगी। सो त्यही भएर ओके, here we go. यहाँबाट चाहिँ रोडवे माथि गयो भने गलामै पुगिन्छ। म चाहिँ यहाँबाट सर्ट वे, हाम्रो पुरानो बाटो हुँदा हुँदै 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 माथि लाप्चाने। यो ठाउँमा अलिक गहिरो छ कि, अलिकति अँधेरो गहिरो ठाउँ छ। This is Lapchane डाँडा। त्यहाँ माथि छ थाम डाँडा, जहाँ चाहिँ मेरो ग्रान्डफादर र मेरो ग्रान्डफादरको एन्सेस्टरहरूको टुमस्टोन त्यहीँ छ। म आफैले एक दिन यस्तो काउन्ट गरेको थिएँ कि यत्तिकै अन्दाजको भरमा होइन, मेरो ग्रान्डफादर भन्दा पनि पहिला ग्रान्डफादर हुनुहुन्थ्यो, उहाँको त झन् टुमस्टोन यहाँ पनि छैन, काठमाडौँमा बित्नु भयो, काठमाडौँ जलाइदियो। अनि मैले बोजूलाई सोधे अनुसारले पनि यहाँ माथि चाहिँ दुईवटा ग्रान्डफादरको टुमस्टोन छ अरे, के भालु बाजे ठालु बाजे के के भन्दो रहेछ कि, अनि त्यस्तै नाम अब पहिला पहिला पुरानो नामहरू होइन। मेरो बाजेको नाम त धर्मे बाजे भन्छ नि। अनि मैले आफूले गेस गरेँ कि सपोज मेरो बाजे 70 इयर गरौँ, मेरो बाजेको बाजे 70 इयर गरौँ, 7 14 140 त्यहीँ भयो। अनि फेरि बाजेलाई प्लस 70 इयर गरौँ, त्यसमाथि पहिलाको लास्टको बाजेलाई 70 इयर प्लस गरौँ, 240 240 ए 140 140 280। सो 280 वर्ष अहिलेको सेन्चुरीमा कन्भर्ट गऱ्यो भने 17 सेन्चुरी पुग्छ, 17-20 सेन्चुरी। सो 17 सेन्चुरी भने कम हो। Damn it. 280 वर्ष भने कम हो। मेरो आमाको जेनेटिक भनौँ न, मेरो आमाको पुर्खौली 280 वर्ष पहिलाको मान्छे जीवित हुनुहुन्थ्यो, उहाँको टुमस्टोन माथि छ। वाट, गुराँस त जहाँ भने पनि छ हौ यहाँ त। अनि म आफै त्यस्तो त्यस्तो कुराहरूलाई इमेजिन गर्दै आफै छक पर्ने क्या। वाट, हुन त हामीले म्युजियममा देखिरहेकै हुन्छ होइन, 1000 वर्ष पुरानो मान्छेको स्कल भन्छ नि, कङ्कालहरू देखिरहेकै हुन्छ। त्यही पनि यहाँको भनेको त मेरो आफ्नै जेनेटिक होइन, भनौँ न मेरो आमाको जेनेटिक भनेपछि मेरो जेनेटिक त भयो नि त। मेरो आफ्नै पुर्खौली 4 पुस्ताको टुमस्टोन यहाँ माथि छ। वाट, अनि म आफै छक पर्छु क्या। हुन त मैले एकचोटि बहिनी र म जाँदाखेरि देखाइसकेँ मैले माथि। अनि मलाई यहाँको यो ग्राउन्ड चाहिँ एकदम मनपर्छ कि, खुल्ला ग्राउन्ड छ, अलिक गहिरोमा छ, डर लाग्दो पनि छ, फेरि खुल्ला पनि छ क्या। उप्स, यति होला। यहाँबाट ठाडो हल्का उकालो कटेपछि माथि रोडवे आउँछ। त्यहाँबाट केटा पुग्यो लाप्चने। मेरो अब अलमोस्ट फोनको मेमोरी पनि फुल हुन लागेको छ। अनि मेरो फोनले चाहिँ मेमोरी कार्ड सपोर्ट गरिरहेको थिएन, त्यही भएर मलाई चाहिँ बाम्ती भण्डारको पनि एक दुईवटा सर्ट लिनु मन छ। अनि लाप्चनेको त अभियसली लिन्छु लिन्छु। के थाहा अब फेरि कहिले हुने हो यसरी गाउँघर घुम्नु, होइन। यसरी फेरि प्राकृतिकमा नेचुरलमा घुम्न आउनुभयो होइन। जिन्दगी विदेश भनेको मान्छेको सक्सेस पनि भएर आउँछ, अनसक्सेस पनि भएर आउँछ। विदेश भनेको केही टुङ्गो हुँदैन कि जिन्दगी। त्यही भएर मलाई चाहिँ सकुन्जेलसम्म आफूले यति गऱ्यो, यति घुमेँ भनेर I really proud of myself. तो bye. Okay, there you see Tham Dada, where my grandfather rest up there, and also my grandfather's ancestor, होइन। So this is, okay, can't zoom, I know that. Wide angle मा खिचेको can't zoom. अनि यो चाहिँ लाप्चन डाँडा, where mostly Newari culture चाहिँ यहाँ बस्छ जस्तो लाग्यो सुनेअनुसारलाई चाहिँ। नेवारी कल्चर चाहिँ यहाँ बस्छ मोस्टली। अनि अलिकति उताबाट देखाउँ न। अनि यहाँबाट यस्तो दुईवटा भोटे च्यानको भ्यू पनि देखिरहेछ डिस्टेन्समा। त्यहाँ छ साते डाँडा। म त्यही वे भएर जाने हो। अब त बाटैबाट रोडवे हो, अब तेर्सै तेर्सो तेर्सै तेर्सो अन्टिल तल घुर्बिसी, त्यहाँ चाहिँ फेरि ओह्रालो छ। के खुसी लाग्यो। 2800 मिटरको हाइटमा आइसकेको छु म। अनि हाम्रो एन्सेस्टर्स रेस्ट गर्ने पोइन्ट चाहिँ अलमोस्ट 2950 मिटर हाइट देखाएको थियो पहिला म लास्ट टाइम बहिनीसँग जाँदा। 3000 मिटरको हाइटमा लाइफ टाइम रेस्ट गर्न पाउनु, त्यही पनि त्यति नै अब जलाएर छोड्नु होइन नि, त्यहाँ माथि एउटा मेमोरेबल टुमस्टोन राख्नु भनेको ह्युज रेस्पेक्ट हो नि। यस्तो रेस्पेक्ट अर्कैले पाउँदैन। इभन हाम्रै मेरो ग्रान्डफादरको ग्रान्डफादरलाई त पाएन। अनि डन वे हाम्रो घर यहाँबाट अलि अलिअलि देखिरहेछ। अलि उताबाट चाहिँ छर्लङ्गै देख्छ हाम्रो रास्तिमको भित्री घर। त्यहाँ छ माथिल्लो भित्री। म अघि त्यही वे हुँदै आएको। दामी छ नि यार, म कतिचोटि आइसकेँ यो गाउँमा यार, त्यही पनि हर बार I just love it होइन। म हर बार हिँडेरै आएको हुन्छु, हिँडेरै कभर गरेको हुन्छ, एकदम हजार हजार माइल्स कभर गरेको हुन्छ हिँडेर। I really love it. र हाम्रो पहिला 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 मैले अघि हिजो सुनाएको जस्तै ठोसीदेखि हिँडेर आउने बाटो चाहिँ एन्ड पोइन्ट यहाँ हुन्छ। ठोसेको उकालो कटेर एन्ड त्यहाँ हुन्छ। त्यहाँबाट फेरि डाइरेक्ट पुरानो बाटो भएर तल पुग्थ्यो आफ्नो घर। त्यस्तो पनि एउटा जमाना थियो, ठोसेदेखि हिँडेर आउने। नाइस त हो। अब यसो लाप्चन पसलहरू खुलाएको छ भने एउटा चिसो कोक किन्छु अनि कन्टिन्युसली चलिदिन्छु गाना बजाइ बजाइ। के भर्खर त अनि 12 बज्यो, होपफुली 3 बजीसम्म पुगिन्छु म। डाउन वे फती स्कुल पनि देखिरहेछ। ऊ त हाम्रो रास्तिमको छिमेकी घरहरू पनि देखिरहेछ बाटो। आज weather is not good, फगी फगी वेदर छ। त्यहाँ माथि बाख्राहरू चरिरहेको छ। सबै थाम डाँडाको भाग एरिया। यहाँ माथितिर त झन् भ्यू त के भन्नु, त्यहाँ माथि त अलमोस्ट 3000 मिटर पनि हो। अनि भ्यू भन्नाले नि आज खास वेदर राम्रो थिएन, नत्र भए यहाँ अगाडि हिमालको लहर हुन्थ्यो। यहीँ अगाडि हिमाल छ ठुलो। यो पछाडिको चाहिँ सिप्लेबाट देख्ने भ्यू हिमाल। त्यस भोटेचान म पहिला एकचोटि गएको थिएँ, त्यसपछि त गएकै छैन। त्यतातिर खासै वेहरू तल झर्ने वे नभएर म गएन। बाटो भुलेर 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 कहाँ हो कहाँ, पछि भण्डारतिर निस्किदिएर। चिसो हावा आएर छ नि, टी सर्टमा मात्रै हिँडेको, गर्मी भएर तल फेरि यहाँ चिसोले पेट दुख्ला जस्तो भइसक्यो। हिले गाउँ, there is also, that is also Newari गाउँ भन्छ नि, नेवारको गाउँ। मोस्टली सबै नेवार गाउँ नै हो। एउटा लाप्चने नामा एउटा ड्यु किने। अन्त मलाई ड्यु त्यति मिठै लाग्दैन नि, मलाई ड्युको टेस्ट टोइलेट धुने फिनाइल जस्तो आउँछ कि ड्युको गन्ध नै, स्मेल नै, त्यही भएर मन पर्दैन। I like better Coke. Coke is better than nothing, होइन? सो क्यानको कोक त नेपालमा पाउँदैन, नत्र भए विदेशतिर र इन्डियातिर भने can Coke पाउँछ नि। क्यानको एकदम बेस्ट टेस्ट हुन्छ यार, ओरिजिनल टेस्ट। नेपालमा पाउने बोतलहरूको अलिकति लेस टेस्ट हुन्छ, ग्यास अलिक लेस हुन्छ कि। अनि यही हो, जे छ यही हो। एउटा ड्यु लिइदियो, 100 रुपिस ढ्याप्पै हानिदिइहाल्यो। अनि पिइन्छ गइन्छ। माथि गलम डाँडा पनि देखिरहेछ। यहाँबाट त छर्लङ्गै ल उतासम्म पुरैको पुरै फाती पनि देखिरहेछ, उर्मखु पनि देखिरहेछ। ड्यामेट, एकछिनपछि त तल अलिकति सादे डाँडाको अलिकति नजिकतिर पुगेपछि त हाम्रो रास्टिङ घरहरू पनि देख्छ। के माथि चिसो चिसो फिल भयो। I should wear sweater, नत्र भए म फेरि चिसोले बिमार हुन्छ पेट दुखेर। अब एकछिनपछि हाम्रो तल रास्टिङ घर पनि देख्छ। Still walking, having fun with myself, with this beautiful view. It never get me tired. Yep. म फ्युचरमा, भविष्यमा म मेरो मायालुसँग म्यारिड गरेर पनि, मेरो बच्चा बच्ची भएर पनि म स्टिल यसरी नै ट्रेक गरिरहन्छु। यो भनेको मेरो यहाँबाट दामी भ्यू देखिरहेको छ है। यो भनेको मेरो एउटा एनर्जी हो, मेरो एउटा लाइफ टाइम फन हो। I should wear sweater, एकदम चिसो आयो।